साथीहरू नमस्कार, आज पनि हामी थिमा आएको छ यो एसीको इन्भर्टर एसीको पिसिबी, इन्भर्टर एसीको पिसिबीको इन्डोर बोर्ड। यो चाहिँ हाम्रो छ हाम्रो आउटडोर बोर्ड है। यो चाहिँ यसो हेर्दा चाहिँ मलाई म्याग्नेट कम्पनीको बोर्ड जस्तो लागेको छ। म्याग्नेट कम्पनीको बोर्ड चाहिँ विभिन्न किसिमका ब्रान्डका एसीहरूमा चाहिँ युज भएको देखिएको छ, जस्तै हाम्रो भोल्टास, रिकनेक्ट है, त्यसपछि डेल्लाहरू, यस्तै थुप्रै किसिमको एसीहरूमा चाहिँ हाम्रो यो म्याग्नेटको बोर्ड चाहिँ जोडिएको छ। अब यसलाई हेरौँ है त के छ यसमा समस्या। हाम्रो टेक्निसियन साथीको अनुसार यसमा चाहिँ हाम्रो E6 error आएको छ। ल ठिक छ, मैले यसलाई सेटअपमा लगाएर हेर्छु के हुन्छ त, हेरौँ है त। ल साथीहरू, हामीले चाहिँ यो अनबक्सिङ गरिसक्यो, यस्तो रहेको छ। अब हामीले हेरौँ है त यसमा कनेक्ट गरेर। यसमा हेर्दाखेरि चाहिँ हाम्रो एसिपिजी मोटर छ, त्यस्तै गरी यसमा पनि बाहिर पनि हाम्रो एसिपिजी मोटरै छ है। ल यो चाहिँ हाम्रो मोटरको ज्याक, कम्प्रेसरको ज्याक है। यसमा चाहिँ हाम्रो हेर्दाखेरि चाहिँ यसमा 6वटा आइजिबिटी युज भएको हामीलाई देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा आइजिबिटी। एउटा चाहिँ हाम्रो यहाँनिर हाम्रो डायोड भयो है। त्यस्तै गरी यहाँनिर हाम्रो आइजिबिटी भयो, सँगसँगै यहाँनिर हाम्रो चाहिँ सर्टकी डायोड भयो है त। सरी, यहाँनिर चाहिँ हाम्रो सर्टकी डायोड रहेछ। यो चाहिँ हाम्रो सर्टकी डायोड, यो चाहिँ हाम्रो आइजिबिटी है। हाम्रो diode, main diode, Schottky diode, IGBT, छवटा आइजिबिटीहरू छ। यसमा चाहिँ यो छवटा आइजिबिटीलाई चलाउनुको लागि हाम्रो यो नम्बरको हेर्न सक्नुहुन्छ तपाईँहरूले। यसको थोरै पार्ट नम्बर हेरौँ। ठिक छ, अहिले चाहिँ यो हाम्रो PN7336P नम्बरको यो हाम्रो आइसी रहेको छ है। ल ओके, फोकस हट्यो। अब हामी यसमा हेर्न जाँदैछौँ समस्या के छ भन्ने कुरो। यो चाहिँ हाम्रो पिएफसीको लागि, हाम्रो आइजिबिटीको लागि गेट ड्राइभर आइसी यहाँनिर रहेको छ है। कम्युनिकेसनको लागि दुईवटा अक्टोकपर हाम्रो। त्यस्तै गरी यो चाहिँ रहेको छ हाम्रो एसएमपिएसको फिडब्याकको लागि अक्टोकपर 7805 है। हाम्रो मेन आइसी, एपिरोम है, कम्पेरेटर, एउटा दुईवटा कम्पेरेटर, हाम्रो सन रेजिस्टर यहाँ रहेको छ, एउटा सन रेजिस्टर यहाँ छ। त्यस्तै गरी एउटा दुईवटा तिनवटा सन रेजिस्टर चाहिँ हाम्रो यहाँ छ है। भनेपछि यहाँ यसको लागि चाहिँ एउटा एक साइडको च्यानल युज गरेको छ, तिनवटाको लागि चाहिँ दुई, यसको बचेको रिमेनिङ तिनवटा साइडको च्यानल चाहिँ युज गरेको छ भन्ने कुरो सिम्पल रूपमा बुझिन्छ। यसमा अरू चाहिँ खासै त्यस्तो केही छैन, जटिल छैन। यसको चाहिँ यताबाट हेरौँ, हाम्रो मैले अघि नै भनेको थिएँ म्याग्नेटको बोर्ड हो भनेर, म्याग्नेटको बोर्ड हो यो है। यसको भर्जन हेरौँ, पिसिबी भर्जन 1.5 है। ल यहाँनिर यो म्याग्नेटको बोर्ड चाहिँ म्यासिभ चाहिँ हाम्रो एसीहरूमा चाहिँ देख्न सकिन्छ। हाम्रो यो पिएफसीको तार चाहिँ यसलाई चाहिँ हामीले इन्डक्टरमा चाहिँ ट्याक्क कनेक्ट गरिन्छ। ओके, कनेक्ट भइसक्यो है। ल अब चाहिँ हामी यसलाई चाहिँ सप्लाई दिएर हेरौँ के छ त यसमा चाहिँ भन्ने कुरो। तपाईँले चाहिँ अब यहाँनिर कम्युनिकेसन वायर चाहिँ चिन्नको लागि सिम्पल चाहिँ एउटा तरिका चाहिँ के छ भन्दा तपाईँले ठ्याक्कै यहाँनिर हेर्नुहोस् त, यो कम्युनिकेसन भनेर लेखेको पनि हुन्छ कुनै कुनै ठाउँमा चाहिँ, तर चाहिँ ठ्याक्कै हाम्रो योनिर चाहिँ हाम्रो यो कम्युनिकेसनको तार हो यो, जुन चाहिँ यो ओरेन्ज कलरको तार छ हाम्रो कम्युनिकेसनको तार, हाम्रो न्युट्रल लाइन है, सँगसँगै हाम्रो फ्युजसँग जुन तार जोडिएको छ त्यसलाई चाहिँ हामीले लाइन मानिन्छ है। यतापट्टि हेर्दाखेरि चाहिँ हाम्रो कम्युनिकेसनको ज्याक हेर्नुहोस् त, यहाँनिर चाहिँ एउटा रेजिस्टर देखेको छ हाम्रो पिटिसी, दुईवटा ठुल्ठुलो रेजिस्टर। यहाँनिर हेरौँ, यसको एसएमपिएस सेक्सन भयो। यहाँनिर चाहिँ अक्टोकपर यहाँनिर रहेको छ, दुईवटा अक्टोकपर। यो चाहिँ हाम्रो कम्युनिकेसनको लागि युज हुन्छ। यो तार यसरी गएर यहाँबाट सिग्नल गएर यताबाट चाहिँ हाम्रो एमसियुमा आएको छ। यहाँबाट चाहिँ हाम्रो 5 भोल्ट ग्राउन्ड है, फ्ल्यास गर्नको लागि चाहिँ हामीले युज गर्न सकिन्छ।
त्यस्तै गरी हाम्रो युएलएन 2003 2003हरू छ। एउटा माइक्रो कन्ट्रोलर आइसी यहाँनिर छ। हाम्रो एसएमपिएसको लागि चाहिँ रनिङ गराउनको लागि चाहिँ हाम्रो यहाँ लगाएको छ हाम्रो AP 802 8022H यो नम्बरको हाम्रो आइसी लगेको छ। नाइल फिल्टर यहाँ रहेको छ। हाम्रो shunt resistor, sorry resistor, PTC resistor चाहिँ हाम्रो आइबिआरको रेजिस्टर यहाँ लगेको छ। आइवाटको क्यापेसिटर रिले यहाँनिर एउटा फ्युज छ। अरू चाहिँ खासै केही पनि छैन। यो चाहिँ हाम्रो अब यहाँ हेर्नुहोस् है। अनि एउटा कुरो चाहिँ जस्तै अब यो तपाईँको एसी पिजी मोटर भयो नि, एसी पिजी मोटर चलाउनुको लागि चाहिँ हाम्रो चाहिँ या त ट्र्याक हुनुपर्छ या त हाम्रो ट्र्याक कप्लर हुनुपर्छ है त। अब ट्र्याक कप्लर चाहिँ मैले यहाँनिर देखेको थिएँ है, यहाँनिर हेर्नुहोस् त हाम्रो ट्र्याक कप्लर छ। लाइट बाल्दा झन् देखिएन। ओके, डायोडहरू भयो, यो आउटपुट डायोड है। यहाँनिर एउटा टिभिएस डायोड लगाए जस्तो मैले होइन छैन रहेनछ, सरी, एसएमपिएसको ट्रान्सफर्मर है। ओके, ल अब यसलाई हेरौँ है त। ल साथीहरू, यसमा चाहिँ हाम्रो इरोर आएको छ, हाम्रो F6 error आएको छ है त यसमा। ल अब चाहिँ यसलाई चाहिँ हामी सर र यसलाई यसको चाहिँ के छ समस्या हेर्न गइरहेछौँ है त। ल साथीहरू, हाम्रो चाहिँ यो म्याग्नेट कम्पनीको पिसिबी चाहिँ हाम्रो चालु गरिसकेका छौँ। हाम्रो यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, एलइडी हाम्रो ब्लिङ्किङ भइरहेको छ है, एलइडी ब्लिङ्क भएको छ। र यसमा चाहिँ समस्या चाहिँ हाम्रो इन्डोरबाट पनि थियो, हाम्रो आउटडोरबाट पनि थियो। यसलाई चाहिँ हामीले चाहिँ रिपेयर चाहिँ गरिसक्यौँ। अब हेरौँ कम्प्रेसर चलाएर है। ल साथीहरू, अब चाहिँ हाम्रो कम्प्रेसर ल कम्प्रेसर मजाले चलिसक्यो है त। ल हाम्रो आउटडोरको पिसिबी, यो चाहिँ हाम्रो इन्डोरको पिसिबी डिस्प्ले। ओके,